नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा म तपाईहरुलाई फेरि नेप्से अपडेट लिएर आइपुगेको छु। नेप्से अपडेटमा आज एकदमै खुसीको कुरा छ। बिहान हिजोको न्युजले गर्दाखेरि मार्केट डाउन भएको थियो, कतिलाई लागेको थियो मार्केट अब झर्ने अवस्थामा छ भन्ने लागेको थियो भने 11 बजेदेखि 12 बजेको बिचमा मार्केट घटेको पाइएको थियो भने 12 बजे पछाडि मार्केटले युटर्न लिएर मार्केट आज अल टाइम हाईमा पुगिसकेको छ। कारोबार रकममा समेत हिजोको भन्दा पनि राम्रो बढेको पाउन सक्छौँ। यसरी मार्केट अल टाइम हाईमा पुग्दाखेरि के भयो त भन्ने बारेमा हामी जानकारी लिन्छौँ र आगामी दिनमा के कस्तो अवस्थामा छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। सरसाथी पहिला मार्केट समरी हेरौँ, त्यसपछि म मार्केटको टेक्निकल एनालाइसिस र सेक्टर वाइज पनि एनालाइसिस गरेर हेर्नेछु। आजको मार्केटलाई यदि हेर्छौँ भने हामीले नेपाल स्टक एक्सचेन्जको साइटमा गएर हेऱ्यौँ भने देख्न सक्नुहुन्छ मार्केट चाहिँ 3079को लेभलमा पुगेर रोकिएको पाइएको छ। आज चाहिँ 29.24 अङ्कले मार्केट बढेको पाइएको छ। त्यसै गरी कारोबार रकम हेर्नुहुन्छ भने 15 अर्ब 17 करोडको कारोबार भएको पाउन सक्छौँ। यो राम्रो कारोबार हो। लकडाउन केही मात्रामा खुलेको आधारमा पनि यतिको कारोबार हुनु राम्रो कारोबार मान्न सकिन्छ, किन भन्दा लकडाउनको अवधिमा 20 अर्बसम्मको कारोबार भएको हामीले पाएका थियौँ। यसरी सरसर्ती हेर्छौँ भने अब हामीले सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ सेक्टरमा सानो करेक्सन हिजो र आज सानो करेक्सन कायम नै रहेको पायौँ, तैपनि लास्ट आवरमा मार्केट फर्किएको अवस्था छ भने विशेष गरेर आज चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टर र हाइड्रो पावर सेक्टर चाहिँ राम्रोसँग बढेको पायौँ। त्यस्तै अदर सेक्टरमा पनि बढेको छ, इन्भेस्टमेन्ट सेक्टर पनि बढेको छ। विशेष गरेर मैले म्यानुफ्याक्चर र हाइड्रो पावर सेक्टरलाई अहिले म त्यसको एनालाइसिस पनि गर्ने नै छु र त्योभन्दा पहिला मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने मेरो भिडियोहरू तपाईहरुलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ। साथै मैले बनाएका भिडियोहरूको बारेमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै मैले फेसबुक पेज पनि यहाँ राखेको छु। यो ट्याबमा गएर फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ, मलाई केही सुधार्नुपर्ने कुराहरू छ भने त्यहाँ राख्न सक्नुहुन्छ। साथै मेरो डेली रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ भिडियोमा। अब म नेप्सेको चार्ट एनालाइसिसतिर जाँदैछु। त्योभन्दा पहिला हामीले बनाएको भिडियो एउटा एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो, यसैको आधारमा तपाईँले सेयर बजारको खरिद बिक्री चाहिँ नगर्नुहोला, किनकि सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ। त्यसैले राम्रोसँग स्टडी गरेर लगानी गर्नुभयो भने मात्रै तपाईँको लगानी सुरक्षित हुन्छ भनेर म भन्न चाहन्छु। त्यस पछाडि म नेप्सेको चार्टतिर गएँ। नेप्सेलाई यदि हेर्छौँ भने हामी देख्न सक्नुहुन्छ आजको मार्केटको यदि कुरा गर्नुहुन्छ भने मार्केट चाहिँ राम्रोसँग माथि गएको पाउन सक्छौँ। निकै तल आएको थियो फर्स्ट आवरमा। हिजोको न्युज, मैले यो न्युज बारेमा हिजो पनि जानकारी गराएँ भने आज पनि भन्दैछु कि यस्ता न्युजहरूले चाहिँ सामान्य तलमाथि हुने काम गर्छ, तर आफ्नो ट्रेन्ड, नेप्सेको एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई बिगार्ने काम खासै हुँदैन। नेप्सेले आफ्नो गतिमा गइरहेको हुन्छ र यो गतिलाई हामीले पछ्याउन पर्ने हुन्छ। यदि अल टाइम हाईको कुरा गर्नुहुन्छ भने यो लेभल एउटा थियो, त्यो लेभललाई ब्रेक गरिसकेको छ, माथि क्लोजिङ भइसकेको छ। हिजोको क्यान्डल पनि माथि गएको थियो, तर अल टाइम हाईमै क्लोज हुन चाहिँ सकेको थिएन भने आज चाहिँ नयाँ रेकर्ड राखेको हामी पाउन सक्छौँ अल टाइम हाईको। मैले हिजो पनि भनिहालेँ, अब नेप्सेको टार्गेट 3240 को हुन आउँछ भनेर हामीले भनिसकेका छौँ। त्यसैको आधारमा हेर्ने हो भने आजको जुन घटाइ छ यो चाहिँ ट्रेन्ड लाइनमा बसेर माथि गएको हामी पाउन सक्छौँ। ट्रेन्ड लाइनलाई मैले भनेको थिएँ, ट्रेन्ड लाइन चाहिँ कहिलेकाहीँ यो ट्रेन्डलाई टच हुन आउनु र माथि जानु चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। त्यो आजको घटनाले पनि केही हदसम्म मिलाइहाल्यो। यसरी हामीले मार्केट माथि नै गइरहेको देखेका छौँ र मार्केट माथि नै जान्छ भनेर हामी प्रष्ट रूपमा भन्न सक्छौँ, किनकि यो एउटा ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै मार्केट माथि गइरहेको छ र मार्केटले नयाँ हाइट बनाउँदै गइरहेको छ, नयाँ हिस्ट्री बनाउँदै गइरहेको छ। यसैको आधारमा पनि हामी मार्केटमा अझ उचाइमा पुग्छ भन्ने आधारहरू धेरै देख्न सक्छौँ। अब यहाँ मैले सेक्टर वाइज इन्डिकेटर वाइज हेर्नुहुन्छ भने मैले हिजो पनि देखाएँ, खासै त्यस्तो केही पनि देखिएको छैन। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँ मसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा मेरा टिप्सहरू फलो गर्न चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्समा रहेर ट्रेडिङ गर्न सक्नुहुन्छ। मैले त्यसमा तपाईँहरूलाई डेली रूपमा टिप्सहरू प्रोभाइड गर्छु, तपाईँहरूको स्टकको हरेक दिन एनालाइसिस गर्छु, बाई सेल होल्ड पोजिसनबारे जानकारी दिन्छु। साथै तपाईँले किन्न खोज्नुभएका स्टकहरूको पनि हामी एनालाइसिस गरेर तपाईँलाई दिन्छौँ। हो, टेक्निकल एनालाइसिस सिकेर एनालाइसिस गरेर लगानी गर्नु राम्रो कुरा हो, तर सबैले टेक्निकल एनालाइसिस जानेकै हुन्छ भन्ने छैन। जसले जान्नुभएको छैन उहाँहरूको लागि हामी टेक्निकल एनालाइसिस गरेर दिनेछौँ। अब सेक्टर रूपमा हेर्नु, एउटा यदि इन्डिकेटर वाइज हेर्छौँ भने म्याक्डी, मैले हिजो पनि भने म्याक्डीको यो लेभल लगभग 80को लेभलमा पुग्नलाई अझ पनि निकै बाँकी छ। यो एउटा हाइट थियो, यो हाइटमा पुग्ने सम्भावना देखिएको छ केही समय वेट गरियो भने। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज पनि लगभग देख्नुभयो भने आरएसआई 26को लेभलमा देख्न सक्छौँ। सरी, आरएसआई भन्ने छु मैले, डिएमआईको लेभल एडिएक्स लेभल 26मा पुगिसकेको छ। 26मा पुग्नु भनेको राम्रो 23भन्दा माथि राम्रो बुलिस मोमेन्टम भनेर हामी भन्न सक्छौँ। र त्यसै गरी आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई लेभल पनि माथि गइसकेको छ, लगभग 71को लेभलमा पुगेको छ। हिजो आरएसआई 69को लेभलमा थियो, दुईले आरएसआई पनि बढिसकेको छ। यसरी समग्र रूपमा भन्यौँ भने मार्केट माथि जाने सङ्केतहरू, राम्रो आधारहरू हामी देख्न सक्छौँ। त्यसैको आधारमा हामीले आज नेप्सेलाई एनालाइसिस गरेर हेऱ्यौँ। अब मैले हाइड्रो पावर सेक्टरलाई पनि एकचोटि हेर्छु। हाइड्रो पावर सेक्टरमा के देखिन्छ त त्यो बारेमा पनि हामी जानकारी लिइहालौँ। हाइड्रो पावरमा मैले भनेको थिएँ, हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर देख्नुहुन्छ, यो एउटा रेसिस्टेन्ट लेभल, यसको रेसिस्टेन्ट लेभल हेरिहालौँ। हामीले सपोर्ट एन्ड रेसिस्टेन्टको धेरै कुराहरू गर्छौँ, यदि त्यसको बारेमा जानकारी छैन भने मेरो भिडियोहरू छ रेसिस्टेन्टको, सपोर्ट एन्ड रेसिस्टेन्टको, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ। यो एउटा रेसिस्टेन्ट लेभल, एउटा यो क्लोजिङ लेभल पनि हो यो तलको। भने पछाडि क्लोजिङ लेभललाई चाहिँ ब्रेक गरिसकेको छ भने अर्को माथिको रेसिस्टेन्ट लेभल चाहिँ ब्रेक गर्न बाँकी छ। त्यो ब्रेक गरिसके पछाडि अझ माथि उचाइमा जाने सम्भावना हामी देख्न सक्छौँ हाइड्रो पावरमा। अब हाइड्रो पावर राम्रोसँग बढिरहेको सेक्टर थियो, राम्रोसँग बढिरहेको छ र यो रेसिस्टेन्ट लेभलमा केही मात्रामा सानोतिनो करेक्सन आउन सक्छ। त्यस्तो करेक्सन आयो भनेर डराइहाल्नुपर्ने अवस्था छैन। हामीले लिने स्टकहरू फन्डामेन्टली राम्रो हुनुपर्छ। फन्डामेन्टली यदि राम्रो स्टक लियौँ भने डराउनु पर्ने अवस्था केही पनि हुँदैन। यदि हामीले यसलाई ट्रेन्ड लाइनबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई राम्रो फलो गरेर माथि गइरहेको हामी पाउन सक्छौँ। नेप्सेको सरी हाइड्रो पावरको कुरा गर्छौँ भने राम्रो यो ट्रेन्ड लाइनलाई फलो गर्दै माथि जाँदै गरेको हामी पाउन सक्छौँ। यसैको आधारमा पनि मार्केट अझ माथि गएर जान सक्ने सम्भावना छ भनेर बुझ्न सक्छौँ। यदि अरू इन्डिकेटरहरूबाट हेर्छौँ भने, इन्डिकेटर वाइज हेर्छौँ भने म्याक्डी हेर्छौँ भने म्याक्डी भर्खरै मात्र माथि जाँदै गरेको हामी देख्न सक्छौँ। यो आधारमा पनि भन्न सक्छौँ कि हामी म्याक्डीबाट हेर्दाखेरि मार्केट अझ बुलिस मोमेन्टममै छ भनेर देख्न सक्छौँ। त्यसै गरी डिएमआईको लेभलबाट हेर्छौँ भने डिएमआई भर्खरै 21को लेभलमा पुगेको छ। डिएमआई 21को लेभलमा पुग्दैछ भने अवश्य पनि मार्केटले डिएमआईले त अझ सिग्नल नै दिएको छैन हाइड्रोलाई भनेपछि सिग्नलै नदिई यसरी माथि गइरहेको छ भने सिग्नल दियो भने अझ राम्रो बढ्छ भन्ने आशा पनि हामी गर्न सक्छौँ। त्यसै गरी आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई लेभल चाहिँ अहिले लगभग 72को लेभल, लगभग नेप्सेकै लेभलको आरएसआई रहेको हामी पाउन सक्छौँ। आरएसआईको पनि यो एउटा रेसिस्टेन्ट लेभल हो, त्यही भएर त्यो रेसिस्टेन्ट लेभलमा थोरै सानोतिनो करेक्सन आयो भने हामीले डराइहाल्नुपर्ने अवस्था चाहिँ रहँदैन भन्न चाहन्छु। आरएसआईबाट हेर्दाखेरि पनि हाइड्रो पावर सेक्टरलाई समग्रमा हामी बुझ्न सक्छौँ। यसरी हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने अब म हाइड्रो पावर सेक्टरको एकचोटि यसको पनि यदि टार्गेट, अबको टार्गेट अहिले चाहिँ 3280 81को रहेको छ भने यसको अबको टार्गेट कति हो त भन्ने बारेमा पनि म जानकारी लिइहालौँ। हाइड्रो पावर सेक्टरको अबको टार्गेट भनेको यो लेभलको टार्गेट हुन्छ। हामी माथि देखाउँछौँ तपाईँलाई। हाइड्रो पावर सेक्टरमा अबको टार्गेट भनेको लगभग 3774को, 3281बाट 3774को अर्को एउटा टार्गेट हुन्छ हाइड्रो पावर सेक्टरमा, जुन टार्गेटमा पुग्नु अगाडि धेरै करेक्सनहरू पनि आउला। करेक्सनहरू आउँदै जाँदै गरेर माथि गयो भने अझ राम्रो हुन्छ भन्ने भन्न चाहन्छु। यसरी समग्रमा हाइड्रो पावर सेक्टरलाई पनि हामीले राम्रो रूपमा हेर्न सक्छौँ, राम्रो रूपमा देख्न सक्छौँ। त्यसै गरी अब मैले अर्को sector manufacturing and production sector, जुन आज बढेको सेक्टर थियो, त्यो सेक्टरको अवस्था के छ त भनेर म एकचोटि जानकारी गराउन चाहन्छु। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टरको कुरा गर्नुहुन्छ भने यो एउटा रेसिस्टेन्ट लेभल थियो, रेसिस्टेन्ट लेभललाई ब्रेक गरिसकेको छ। जब यो रेसिस्टेन्ट लेभल ब्रेक गरेर माथि जान्छ भने मैले सधैँ भनेको छु, यसरी माथि गइरहेको बेलामा चाहिँ हामी इन्ट्री नहुनु होला। इन्ट्री हुन अलिक तलकै लेभल हो। यसरी रेसिस्टेन्ट ब्रेक गरेर माथि जान्छ भने ब्रेक गरे पछाडि एउटा रिटेस्टको फेज आउँछ, त्यो फेजमा यदि इन्ट्री हुनुभयो भने बेटर हुन्छ भनेर म भन्न चाहन्छु। यसरी हेर्दा अहिले चाहिँ माथि गइरहेको छ, अब कति माथि जान्छ त्यस पछाडि एउटा रिटेस्ट गर्न आयो भने त्यो बेलामा चाहिँ इन्ट्री हुँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको सेक्टरलाई यदि हेर्छौँ भने। यसरी हेर्छौँ भने हामीले इन्डिकेटर वाइज पनि हेर्छौँ, आरएसआई लेभल हेर्छौँ, आरएसआई लेभल के छ, म्याक्डी के छ। म्याक्डीको लेभल हेर्नुहुन्छ भने म्याक्डी माथितिर जाने क्रममै छ, यसको एउटा रेसिस्टेन्ट लेभल यो लेभलमा छ, 138को लेभलमा छ, अहिले लगभग 120मा पुगेको पाउन सक्छौँ भने। डिएमएबाट हेर्छौँ भने डिएमएको एडिएक्स लेभल कहाँ छ त? एडिएक्स लेभल पनि भर्खरै माथि जाने क्रममा छ, 25को लेभलमा छ भनेपछि एडिएक्स लेभलबाट पनि मार्केट अझै बुलिस मोमेन्टम कायमै रहेको हामी देख्न सक्छौँ। त्यसै गरी हामीले देख्न सक्छौँ आरएसआई लेभल 74को लेभलमा छ। अस्तिको एउटा रेसिस्टेन्ट लेभल थियो 73को लेभल, त्यो 73को लेभललाई ब्रेक गरेर माथि गएको छ, 74को लेभलमा छ। आशा गरौँ यसले पनि हामीलाई राम्रैसँग सपोर्ट गर्नेछ। यसरी समग्रमा हामीले आज तपाईँहरूलाई नेप्से इन्डेक्स, हाइड्रो पावर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा जानकारी दिने कोसिस गऱ्यौँ। कृपया मेरो भिडियोलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि मेरो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। भरे फेरि अर्को समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि हस्त नमस्ते।